दर्शकबिन, यो भिडियो एकदमै इन्ट्रेस्टिङ भिडियो छ। जो छोरा बुहारी चाहिँ विदेशमा हुनुहुँदो रहेछ सायदै, अनि बुबालाई पनि विदेशमै लग्नु भएको रहेछ। तर छोराको कपडाहरू चाहिँ अलि नमिलाइराखेकोले गर्दाखेरि बुबाले कपडाहरू मिलाउन थाल्नुहुन्छ। बुहारीले माया गरेर जिस्काइराख्नु हुँदो रहेछ, बोलाइराख्नु हुँदो रहेछ। अनि बुवाको रियाक्सन त्यति बेला के भएको छ हेर्नुपर्छ अहिले, एकैछिन पर्खनुहोस् है। जे भए पनि बुबा आमाको लागि छोराछोरी सधैँ प्यारो हुने के। एकैछिन यो भिडियो हेरौँ न है, हेर्नुहोस् है।
यो बोकरीको छ, अनि यो
ड्याडी, ड्याडी।
बुहारीले
फखडा छ,
कसको?
यो पछाडि चाहिँ रहन्छ, अझ पछाडि चाहिँ दुईपट्टि रहेछ।
ड्याडी, तपाईँले के गर्नु लाउनु भएको?
हजुर, के अरे
बाबुको सञ्जीवको लुगा मिलाइदिनु लगाएको छोराको? हँ, किन मिलाइदिनु ला ड्याडी,
फेरि ल्याङ्ला गर्न थाल्यो भाइ।
भन्नु न,
लुगा किन मिलाउँछ?
किन त?
खालि के काम गर्न लाग्यो, कामै गर्न दिँदैन भने।
अनि सञ्जीवको
किरेट भयो यार,
के रे?
बिचरा
के किरेट हो कि
के किरेट? किरेट भयो भने के भन्यो?
टाउको तिमीले गर्दा किरेट भन्छ कि इरिटेड चाहिँ किरेट भन्छ कि इरिटेट भन्छ कि किरेटेड हो?
किरेट किरेट भने के हो? इरिटेट। अनि बाबुको लुगा मिलाएर राखिदिने हो?
म त राख्दैन राख्दैन नि गरेँ नि, गऱ्यौ तिमीले, गर्नुसम्म गऱ्यौ।
मैले गरिदिन्छु कि। किन ड्याडी? यस्तो हो कि ड्याडी, मैले मिलाइदिन्छु है, अनि ऊ आफू ड्युटी जाने बेलामा अनि फेरि उस्तो भद्र गोल पार्छ।
यो कपडा गर, गन्जी गन्जी एकपट्टि, प्यान्ट प्यान्ट एकपट्टि, टी सर्ट टी सर्ट एकपट्टि, अनि यस्तो आफ्नो कुन कपडा लाउनु मलाई ट्याक्ट ठक्क त्यो झिक्ने चट्ट लाउने। अनि फेरि अब हुट लाउनु के हुट भन्छ क्या, हुट जाडोको हुडी कुन कलरको लाउनु मन लाग्यो त्यो टक्क झिक्ने त्यो लाउने, अनि त्यो धोएपछि त्यो ठ्याक्क त्यहाँ राख्ने।
कुरो सही हो है।
एउटा झिक्न पर्छ खोतलेर हुँदैन त्यो रत्तबारमा चाहिँ के अरे चाहिँ ए हजुर सस्तो सस्तो भएर कपडा बेची जस्तो गरेर कहाँ हुन्छ?
म जस्तै
हामी लाजा मर्नु छ ड्याडी।
अलिकति पनि मुखमा चाहिँ मेकअप गरेर चाहिँ जान्ने, हरेक बिगारी बिगारी गरेर कपडाहरू चाहिँ पट्याएर खाने जान्ने अलिकति हुन्छ नि तरिका।
त्यो जर्सी मेरो हो ड्याडी।
भाइ यस्तो अल्छी हुँदो रहेछ नि भाइ, छ्या। यो त मलाई सित्तै दिए पनि लाउँथ्यो। हेर छोराको कपडा धिक्कार चाहिँ भगवान्, यो बुहारीको लैले पनि लाएर होला यो। छ्या, बुहारीले जस्तो जस्तो किन हेर्दा ल, यो त मेरो त काठमाडौँमा त आलुबारीमा हाकेर राखिन्छ जस्तो छ।
के
यो आलुबारीमा चाहिँ त्यो के बँदेल चित्रीहरू आउँछ, उसले खान्छ भनेर यसो गरेर लठी सठी गाडेर यसरी हाको बनाउनु जस्तो। हेर त्यहाँ झेलझेल सिला के हो त यस्तो भगवान्, कपडाले पनि अलिकति इज्जत हुन्छ नि भाइ। छ्या, गमिलो कपडा लगायो भने पनि साधारण मान्छे भिआइपी देख्छ नि।
हो
हेर त कपडा, छोरछोरीको बाबाआमा भइसक्यो, अझ पनि कपडा चाहिँ बच्चा लगाउने कपडा किन ल्याएर यही आमा यो हेर्दै यो के हो यो अङ्कुशी?
सही।
ड्याडी?
तिमीले रोजिदिन्छौ क्या बाबुलाई यो किन भनेर कर लाउँछौ?
होइन ड्याडी, सुन्नु न ड्याडी, ओ ड्याडी,
किन
अनि तपाईँले यो सबै किन मिलाइदिया? मिलाउन पर्ने थियो त, म गर्थेँ त।
गर्यौ तिमीले? गर्ने बुझाउन गर्थ्यौ, कामै गर्दैन भाइ मान्छेले त।
एक्स आर्मी हो कि के हो?
हेर सिरानी खोर पनि त्यहीँ फालिदिया, टपक्क टिपी यसो धोएर लगाएर हेर्दा टपक्क फस्छ फस्छ है। यो अलिकति शरम पनि लाग्दैन यार, बुक्छ। कोही मान्छे आएर गोठाभित्र फुपूहरू आउँछ, यसो पहलान् हेर्लान्, हेर्दा लुगा पनि कोही त हजुरबाउले लाउने जस्तो नि, यो र यो त हजुरबाउले लाउँदैन यार, अहिलेको हजुरबाउले लाउँदैन। हेर त यहाँ
हो ड्याडी, ड्याडी,
हजुर
फेरि
अनि तपाईँलाई चाहिँ काहीँ केही थोरै पनि बिग्रिया देख्न हुँदैन है घरमा?
जे चिज पनि सट्ट मिलाएर चट्ट राख्यो भने पो हेर्न मलाई तिम्रो घरभित्र मान्छे आयो भने के भन्दा छोपेर राख्ने गर।
हो, सही कुरा
अब
केले?
स्यालबस बनाऊ एउटा चाहिँ, अब के गर्नु, अब तन्ना सन्ना यसो हालेर छोपिदिइहाल्यो।
नभए त भद्र गोल है।
लाजै मर्नु। घर चाहिँ यस्तो राम्रो, कपडाहरू त फुकालै फ्यात्त अलिकति नि उ लाग्दैन। कपडा धोएर उल्टो कपडा राख्नुहुन्न अरे, सुल्टाएर राख्नु, अलिकति मिलाएर राख्नु पऱ्यो नि फुर्सद भएर।
हो।
अहिले त ड्युटी जान्छौ ठिक छ मानि।
हो,
ठाउँ बनाएको थिएँ मैले, यो मान्छेले आएर दिमाग पन्चर पारिदिएर मेरो। गइहाल नि एकछिन जाउँ, म यति राखेर आउँछु।
भोक लाग्यो के
यो बुबा त एक्स आर्मी हो कि के हो?
ड्याडी?
त्यत्रो बिहान चाहिँ बिग्रिया फस खाएको के हो त?
पहिला
भोक लाग्यो भने लास्टै।
बिग्रेको फास्ट
बिग्रिया फस खाएको भने बिहान
कहाँ गयो कहाँ गयो त्यो त?
ब्रेकफास्ट भन्नको होला।
हिँड्नु न,
ब्रेकफास्ट कि के अरे बिग्रिया फस
हिँड्नु नि ड्याडी।
यो माली गाई,
के रे?
माली गाई रहेछ, माली गाई हो, ठ्याक्कै माली गाई ल हेर।
हो
माली गाई अरे।
पनि कस्तो कस्तो मन पराउने विदेशी
ड्याडी, हिँड्नु न भाइ खाना।
7 दिन लाउनु पर्ने नपाए नि लाउँदिनँ म त यो चाहिँ। 7 दिन लाउनु नपाए नि बरु कट्टु लाएर टाले लाएर हिँड्छु, यस्तो चाहिँदैन मलाई।
किन ड्याडी तपाईँले हिपहप लुगा लाउनु भएको अहिलेसम्म? हो ड्याडी, हिपहप हिपहप लाउनुहुन्छ?
लाएन, लाउँदैन, लाउँदिनँ, लाउँदिनँ, पर्दैन, सितैदिन चाहिँदैन मलाई।
लाउनु न, मैले किनिदिन्छु हिपहप लुगा। हिपहप भने कस्तो थाहा हो ड्याडी?
के थाहा हुँदैन त भने
कस्तो ल भन्नु ल, हिपहप भने के हो ड्याडी?
थाहा छ, थाहा छ ड्याडीलाई।
ड्याडी हिपहप भने कस्तो लुगा हो?
बाहिर भित्र चाहिँ के अरे बाहिर नयाँ कपडा यहाँ च्या त्यहाँ यहाँ च्या त्यहाँ च्या त मुसाले खाएको जस्तो त्यसलाई भन्छ कि हिपहप,
ओ
के भन्छ अरे?
हिपहप भन्छ कि के हिपहप भन्छ, मुसाले खाएको जस्तो जम्मै पहिला
हो? अनि टी सर्ट कस्तो
टी सर्ट पनि काँडाले कोरेको छ।
हो? त्यसलाई हिपहप भन्छ?
दर्शक पनि यो भिडियो हेर्नुभयो होला होइन, हेरिसक्नुभयो, निकै इन्ट्रेस्टिङ छ। यसमा खास त्यस्तो केही नभए तापनि होइन, जस एउटा के चाहिँ म्यासेज छ भने आमाले छोराछोरीलाई चाहिँ सधैँ प्यारै गर्ने, के माया गर्ने। हेर्नुहोस् न, छोराको कपडाहरू कति मजाले मिलाइदिँदै हुनुहुन्छ। त्यसमा चाहिँ बुहारीले माया गरेर ससुरा बुवालाई धेरै त्यो बोलाउनु हुँदो रहेछ, अनि पुरै होइन बुवालाई चाहिँ गाह्रो हुँदो रहेछ, बिर्सिनु हुँदो रहेछ है। अनि उहाँ चाहिँ रिसाए जस्तो देखिन्छ, रिसाए जस्तो गर्नुहुन्छ, तर त्यो उहाँ पनि मायाले नै गर्नुभएको हो। उहाँ बुवा चाहिँ मलाई लाग्छ जहाँसम्म एक्स आर्मी हुनुहुन्छ होला, किनभने काममा स्टेट के जे पनि काम गर्ने, सफा गर्ने, सक्ने काम त्यो खालको चाहिँ हुनुहुँदो रहेछ। यसमा सन्देश चाहिँ के छ भन्दाखेरि बुबा आमाले छोराछोरीलाई जहिले पनि माया गर्नुहुन्छ। यति भन्दै म तपाईँहरूको समावेश साथी सुजन लिम्बू बिदा हुन चाहन्छु। हस्त नमस्ते, जय नेपाल।